नमस्कार साथीहरू, आज मैले तपाईहरुको लागि एउटा सेटिङ लिएर आएको छु जसलाई बन्द गर्नु एकदमै आवश्यक छ। जसलाई खुल्ला राखियो भनेपछि तपाई कसै अरूको नजरमा हुनुहुन्छ, नजर कैद हुनुहुन्छ तपाई। त्यसलाई बन्द गर्नुपर्ने आवश्यक छ। त्यो सेटिङ म अब बन्द गर्न लागिरहेको छु। त्यसको लागि म सेटिङमा जान्छु। त्यसपछि एप एन्ड नोटिफिकेसनमा भन्ने अप्सन छ, त्यसमा म क्लिक गर्छु। त्यसपछि छ एप पर्मिसन, एप पर्मिसनमा म क्लिक गर्छु। त्यसपछि यहाँ देखाउँछ तपाईको मोबाइलबाट कुन कुन एप्लिकेसनलाई के के चिजको पर्मिसन दिएको छ। जस्तै बडी सेन्सरको पर्मिसन भयो, calendar permission, camera permission, contact, location, microphone, SMS, storage, telephone, यही पर्मिसनहरू तपाईले कुन कुन एप्लिकेसनको लागि अभाइलेबल गराइदिनु भएको छ, कुन कुन एप्लिकेसनको लागि तपाईले यिनी पर्मिसन दिनुभएको छ। जस्तै क्यामेरा पर्मिसनमा हेरौँ, क्यामेरामा तपाईले क्यामेरालाई क्यामेरा पर्मिसन दिनुभएको छ, ठिक छ। डेली युज म्याग्निफायर यो के हो? यसलाई क्यामेरा किन चाहिएको छ? यसलाई क्यामेरा दिनु आवश्यक छैन। यसले के गर्छ भनेपछि तपाई अनलाइन हुँदाखेरि यो एप्लिकेसनवालाले तपाईको फोटो यो फ्रन्ट क्यामेराबाट तपाईले हेर्न देख्न सक्छ, त्यसकारण तपाई यसलाई अफ गरिदिनुहोस्। अनि स्यामसङ इन्टरनेटले पनि क्यामेरा पर्मिसन चाहिन्न, यसलाई पनि अब म अफ गरिदिन्छु। अनि म कन्ट्याक्टमा जान्छु, कन्ट्याक्टमा हेर्छु म क्यालेन्डरलाई सायद कन्ट्याक्टको आवश्यक हुन्न होला, ए हुँदो रहेछ, ठिक छ। ई सेवालाई कन्ट्याक्टको आवश्यक हुन्छ, जिमेललाई कन्ट्याक्ट आवश्यक हुन्छ, यसलाई मेसेजलाई सेयर र यो तिन पत्तीलाई कन्ट्याक्टको आवश्यक किन छ, यसलाई पनि म अफ गरिदिन्छु। लोकेसन, क्यामेरा, गुगल गो ठिक छ। ए इन्टरनेटले मेरो लोकेसन थाहा पाएर के गर्छ, यसलाई म ए गर्छ के गर्छ होला। सेयरले मेरो लोकेसन थाहा पाएर के गर्छ, यसलाई पनि म अफ गरिदिन्छु। यो डिक्सनरीलाई पनि म अफ गरिदिन्छु, यसले पनि मेरो लोकेसन थाहा पाएर के गर्छ र। माइक्रोफोनमा जान्छु म। ओहो हो हो, माइक्रोफोन त काइन मास्टर मोडलाई माइक्रोफोन आवश्यक छैन, लाइटलाई आवश्यक छैन, स्क्रिन रेकर्डरलाई आवश्यक छ, इन्टरनेटलाई पनि आवश्यक छैन। त्यसपछि एसएमएस ठिक छ। स्टोरेजमा भाइ द ग्याङ्स्टरले स्टोरेजको जरुरत छैन, यसलाई म अफ गरिदिन्छु। Chrome camera, daily use magnifier, यसलाई पनि म अफ गरिदिन्छु, यो पनि काम छैन। स्टोरेज, ग्यालेरी स्टोरेज ठिक छ, यो ठिक छ, यो ठिक छ। काइन मास्टर मोडलाई पनि ठिकै छ। नाइफ हेडलाई स्टोरेज चाहिँदैन, एमएक्स प्लेयर चाहिन्छ, उसलाई चाहिन्छ, उसलाई चाहिन्छ, पिक्स ल्याबलाई चाहिन्छ, क्युआर स्क्यानरलाई चाहिँदैन, सेरीलाई स्टोरेज चाहिन्छ, तिन पत्तालाई स्टोरेज चाहिँदैन, यो डिक्सनरीलाई चाहिँदैन, भिडमेटलाई चाहिन्छ, वर्डलाई यो चाहिँदैन होला, युट्युबलाई चाहिन्छ। टेलिफोन, भाइ द ग्याङ्स्टरले टेलिफोन चाहिँदैन, कन्ट्याक्ट चाहिन्छ, एसेवालाई चाहिन्छ, ग्यालेरी चाहिन्छ, यसलाई चाहिन्छ, यसलाई चाहिन्छ, यसलाई चाहिन्छ। यो मिनी मिल्कीलाई स्टोरेज चाहिँदैन, क्युआर कोड स्क्यानरलाई चाहिँदैन, सेयरलाई चाहिँदैन। बस आजको भिडियो मेरो यति मात्रै थियो। यसबाट तपाईँलाई केही नयाँ कुरा थाहा पाउनु भएको छ भने यस भिडियोलाई लाइक गर्नुहोला, ठिकै छ। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि यस्तै यस्तै मतलब हाम्रो भिडियोमा कुनै एउटा क्याटेगोरीको भिडियो धेरै आउँदैन, अलग अलग क्याटेगोरीको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई जरुर सब्सक्राइब गर्न सक्नुहुनेछ तपाईँले। आजको लागि यति नै। ल, तपाईँलाई यो सेटिङ कस्तो लाग्यो हामीलाई कमेन्ट जरुर गर्नुहोला यदि इच्छा लाग्छ भने। बस।